दराजमा थन्क्याइएको प्रतिवेदनले हल्लायो बालुवाटार। 77 जनाको ज्यान लिने दोषी को हो? कार्की आयोगको खतरनाक सिफारिस। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन गत फागुन 24 गते नै सरकारलाई बुझाइएको थियो र त्यसलाई सरकारले मन्त्रिपरिषदबाट ग्रहण गर्ने निर्णय पनि गरिसकेको छ। तर विडम्बनाको कुरा के छ भने हालसम्म उक्त प्रतिवेदन आधिकारिक रूपमा सरकारले सार्वजनिक गरेको छैन। यद्यपि कार्की आयोगको प्रतिवेदनका मुख्य अंशहरू र सिफारिसहरू सञ्चार माध्यममा व्यापक रूपमा सार्वजनिक भइरहेका छन्। सञ्चार माध्यममा प्रतिवेदन सार्वजनिक भइसकेका कारण यो रिपोर्ट तपाईले यो पढ्दै वा सुन्दै गर्दा यति बेलासम्म सरकारले कि त प्रतिवेदन सार्वजनिक गरिसकेको हुनेछ वा सार्वजनिक गर्ने अन्तिम तयारी गरिरहेको हुनेछ। विशेष गरी जेनजी आन्दोलनका क्रममा भएको दमन र विध्वंसबारे सत्य तथ्य खोतल्न गठित यो आयोगको सिफारिसले तत्कालीन सत्ताको बागडोर सम्हालेका पात्रहरूलाई नै गम्भीर कटघरामा उभ्याइदिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23मा भएको दमन र 24मा भएको विध्वंसबारे जाँचबुझ गर्न गठित आयोगले आफ्नो काम सकेर सरकारलाई प्रतिवेदन बुझाए पनि त्यसलाई गुपचुप राख्ने सरकारी मनसायले थुप्रै आशंकाहरू जन्माएको छ। जेनजीका प्रतिनिधि र विभिन्न राजनैतिक दलहरूले प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग निरन्तर माग गरिरहेका छन्। सरकारले भने प्रतिवेदन अध्ययनकै क्रममा रहेको रेडिमेड जवाब दिएर पन्छिँदै आइरहेको छ। तर संविधानको भावना अनुसार जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख भएका विषयहरू जनताले जान्न पाउनुपर्ने अधिकार राख्छन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानका अनुसार अदालतमा समेत गोप्य राख्नुपर्ने अति संवेदनशील विषय बाहेक सबै कुरा खुल्ला रहनुपर्छ। यो त नागरिक आन्दोलनमा भएको घटनाको छानबिन मात्रै हो, यसलाई सार्वजनिक गर्न नपर्नुको कुनै तात्विक कारण देखिँदैन। यद्यपि सरकारले सार्वजनिक नगरे पनि सञ्चार माध्यममा रिपोर्ट सार्वजनिक भइसकेको छ। प्रतिवेदन आधिकारिक रूपमा सरकारले सार्वजनिक गरेपछि मात्रै कार्यान्वयनको वास्तविक प्रक्रिया सुरु हुन्छ। प्रतिवेदन सार्वजनिक भएपछि सरकारले मन्त्रीपरिषदको बैठक राखेर यसलाई कार्यान्वयनमा लैजाने औपचारिक निर्णय गर्नुपर्छ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रक्रिया सिधा र सरल भन्ने छैन। वरिष्ठ अधिवक्ता प्रधानका अनुसार आयोगले सरकारलाई सुझाव र सिफारिस दिने हो, गल्ती भएका कुराहरू औँल्याइदिने हो। कार्यान्वयन पक्षमा सरकारले निर्णय गरेर महान्यायाधिवक्ता कार्यालय र अनुसन्धान गर्ने निकाय प्रहरीलाई निर्देशन दिन सक्छ। आयोगले कुन व्यक्ति दोषी छ भनेर किटान गरेको छ भने उनीहरू कुन आधारमा र के कारणले दोषी हुन्छन् भन्ने पुष्टि गर्न प्रहरीले पुनः थप अनुसन्धान गर्नुपर्छ। आयोग आफैले वादी र प्रतिवादी तोक्ने काम गर्दैन, त्यो काम प्रहरी अनुसन्धानपछि सरकारी वकिल कार्यालयले अभियोजन मार्फत गर्ने हो। विशेष गरी कार्की आयोगको प्रतिवेदनले जेनजी आन्दोलन दमनमा मुख्य भूमिका खेलेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतलाई फौजदारी कसुर अन्तर्गत 3 देखि 10 वर्षको सजाय हुनुपर्ने सिफारिस गरेको छ। यो सिफारिस आफैमा ऐतिहासिक र शक्तिशाली छ, तर आयोगले प्रतिवेदन बुझाउने बित्तिकै कोही पनि सिधै दोषी ठहर हुँदैनन्। नियमित फौजदारी अनुसन्धान र जाँचबुझ आयोगले गर्ने तथ्य सङ्कलन आधारभूत रूपमै फरक हुन्छन्। कुनै पनि व्यक्तिलाई फौजदारी कसुर जस्तै व्यक्ति हत्या वा गम्भीर दमनको आरोपमा कारवाही सुरु गर्नु सुरुदेखि नै फौजदारी प्रक्रिया अवलम्बन गरिनुपर्छ। सरकारी मुद्दा सम्बन्धी ऐनले नै अनुसन्धानको काम प्रहरीको र मुद्दा चलाउने काम महान्यायाधिवक्ता कार्यालयको हुने भनी जिम्मेवारी तोकेको छ। वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईका अनुसार आयोगले सङ्कलन गरेको तथ्य र प्रमाणको आधारमा राज्यले सम्बन्धित निकायहरूलाई कारबाही अघि बढाउन निर्देशन दिनुपर्छ। आयोगले सत्य तथ्य जाँचबुझ गर्ने र प्रमाण सङ्कलन गर्ने काम मात्रै गर्ने भएकाले उसले यी व्यक्ति दोषी देखिन्छन्, अनुसन्धान गरेर कारबाही अघि बढाऊ भनेर सुझाव दिन सक्छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकमान सिंह कार्कीको मुद्दामा सर्वोच्च अदालतले जाँचबुझ आयोगको प्रतिवेदन अर्थहीन हुन नसक्ने व्याख्या गरेको थियो। प्रतिवेदन अनुसरण गर्न सरकारलाई कानुनी बाध्यता नभए पनि त्यसमा औँल्याइएका विषयमा सरकार जवाबदेही हुनुपर्ने सर्वोच्चको ठहर छ। नेपालमा जाँचबुझ आयोगका प्रतिवेदनहरू कार्यान्वयन नहुने पुरानै रोग हो। विगतमा भएका ठूला आन्दोलनका छानबिन प्रतिवेदनहरू पनि दराजमै थन्किएका छन्। 2046 सालको जनआन्दोलन दबाउनेहरूलाई कारवाही गर्न गठित मल्लिक आयोगको प्रतिवेदन 34 वर्ष बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। बरु उक्त आयोगले दोषी ठहर गरेका पूर्व प्रधानमन्त्री र मन्त्रीहरू पटक पटक सत्ताको उच्च ओहदामा पुगेर शासन सञ्चालनमा सहभागी भए। त्यस्तै 62-63 को दोस्रो आन्दोलनको दमन छानबिन गर्न गठित रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयनमा आएन। उक्त आयोगले 31 जना उच्च अधिकारीहरूलाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको थियो, तर उनीहरूले कहिल्यै कानुनी कटघरामा उभिनु परेन। कार्की आयोगको प्रतिवेदनको हकमा पनि त्यस्तै नियति दोहोरिने हो कि भन्ने चिन्ता नागरिक स्तरमा व्याप्त छ। प्रतिवेदनले दोषी देखाएका सुरक्षाकर्मी र कर्मचारीको सङ्ख्या 1000 भन्दा बढी छ। यति ठूलो सङ्ख्यामा कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई ठूलो राजनैतिक साहस चाहिन्छ। महान्यायाधिवक्ताको कार्यालयको निर्देशनमा प्रहरी अपराध अनुसन्धान विभागले थप अनुसन्धान गरेपछि मात्रै अभियोजन प्रक्रिया अघि बढ्नेछ। विज्ञहरूका अनुसार सरकारले आयोगको प्रतिवेदनमा दोषी देखिएका व्यक्तिहरूलाई बिना कुनै ठोस कानुनी आधार उन्मुक्ति दिन मिल्दैन। पूर्व प्रधानमन्त्री वा गृहमन्त्री जस्ता उच्च पदस्थहरूलाई अनुसन्धानको दायरामा ल्याउँदा पक्राउ नै गर्नुपर्छ भन्ने अनिवार्य नभए पनि उनीहरूले प्रमाण नष्ट गर्न सक्ने वा अनुसन्धानमा असहयोग गर्ने देखिएमा प्रहरीले जुनसुकै बेला पनि नियन्त्रणमा लिन सक्ने अधिकार सुरक्षित छ। अन्ततः कार्की आयोगको प्रतिवेदनले नेपाली राजनीति र न्याय प्रणालीलाई फेरि एकपटक कडा परीक्षामा उभ्याइदिएको छ। प्रतिवेदन सार्वजनिक नगरेर वा कार्यान्वयनमा ढिलाइ गरेर सरकारले कतै दोषीहरूलाई संरक्षण त गरिरहेको छैन भन्ने प्रश्न गम्भीर छ। विगतका मल्लिक र रायमाझी आयोग जस्तै यो प्रतिवेदन पनि दराजको धुलोमा सीमित हुने हो कि वा यसले नेपालमा दण्डहीनताको अन्त्य गरी नयाँ मानक स्थापित गर्ने हो, त्यो त आगामी दिनमा सरकारले चाल्ने कदम र सडकमा देखिने नागरिक दबावले नै तय गर्नेछ। दोषी जोसुकै हुन्, कानुनी शासनमा उनीहरूले सजाय पाउनै पर्छ भन्ने आवाज अहिले चौतर्फी रूपमा उठिरहेको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।